अहिले हो तेरो त सबै छ, मेरो त कोही पनि छैन भनेर भन्नुभएको। घर फर्केर आयो हो हुनु भन्छु म त। बरु इन्डिया गए पनि जानौ, विदेश गए पनि जानौ, जहाँ गए पनि जानौ, तर घर आइकन एकछिन हाजिर भइदिए हुन्थ्यो भनेको छु मैले। जुमुसिङ ठकुरी पहिला दैलेको, अहिले यहाँ सुर्खेत यहाँ भाबरमा छौँ। घरबाट हराउनु भएको, खाना पक्सिएको खाना छोडेरै हराउनु भएको आज 9 दिन भइसक्यो। नै झगडा केही थिएन अब होइन। अब म त अब यहीँ हुनुहुन्छ भनेर त्यही दिन अब हामीले खोजै गरेनौँ। भोलिपल्ट दिन अब खोज गर्दाखेरि पत्तै लाउन सकेनौँ हामीले। नै आफन्तमा पनि खोजेर हामीले फोन फान सब गरिसक्यौँ। उहाँ 50, 55, 56 वर्षको हुनुभयो, 50-6 वर्षका। उहाँले अरू काम त के गर्नुहुन्थ्यो, बिरामी भएर अनि पढ्नु भएको थियो। त्यही दिन अब उठेर एक्कासी जानुभएको, अब यता ठाउँ गयो भने पत्ता भएन। अब त्यो नहुनाले हामीले अब खोज गऱ्यौँ। खोज गर्दाखेरि जङ्गल पनि खोजेनौँ, यताउता जता पनि खोजेनौँ, अब कहीँ पत्ता नलागेर त्यही अब कहीँ भेटिजान्थे त यस्तो उस्तो गर्न पायो नि भनेर हामीले हजुरसँग आशा गरेको। दिएको छु, पहरीमा पनि दिएको छौँ, पर उहाँ भेरी एफएममा पनि फोकेको छौँ, फोटा फेसबुकमा फोटो पनि हालेका छौँ। अब पत्ता कहीँ लागेन। अब अहिले हो तेरो त सबै छ, मेरो त कोही पनि छैन भनेर भन्नुभएको। अब अहिले अब त्यस्तोरी जाने बेला एक्कासी गएपछि अब सबै भन्छ, कोही खोज्यो भन्छ, कोही नखोज्यो भन्छ। नखोज्यो भने मन मान्दैन, खोज्ने भने भेटिँदैन, के गर्ने? नै केही छैन, मोबाइल पनि लिनुभएको छैन, डायरी पनि लिनुभएको छैन, अङ्गुना कपडा पनि लिनुभएको छैन। अनि काली ऊ छ, टोपी छ, उयो क्या ढाकाई काली टोपी छिब्रा गरेको छ, अनि सर्ट पनि छिब्रै छ। अरू पुरानै छन् कपडा धेरै जस्ता, नयाँ कपडा छैनन्। उँधो लाउने त्यो अर्को त्यो ट्राउजर भयो, ट्राउजर पनि भयो नि, ट्यारीकट पनि त्यो के भने। इन्डिया त अब सन्चो भए त जानुभयो भन्ने हो, तर सन्चो थिएन नि त, गएको गएन भन्ने जस्तो छ, गएन होला भन्ने जस्तो छ। घर फर्केर आयो हो हुनु भन्छु म त। बरु इन्डिया गए पनि जानौ, विदेश गए पनि जानौ, जहाँ गए पनि जानौ, तर घर आइकन एकछिन हाजिर भइदिए हुन्थ्यो।